रबिन श्रेष्ठज्यू हुनुहुन्छ, अखिल क्रान्तिकारी सुनसरी इन्चार्ज हुनुहुन्छ। उहाँलाई माइकिङ हस्तान्तरण गरिदिनु होला र उहाँलाई आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आयोजक कमिटीका साथीहरू, उपस्थित पूर्व माननीय, पूर्व उपमेयर तथा धरानका समग्र बुद्धिजीवीहरूमा मेरो न्यानो नमस्कार। अब मैले धेरै बोल्नुपर्ने जस्तो त मलाई सायदै लाग्दैन। अब यहाँको बुद्धिजीवी व्यक्तित्वहरूले, जनप्रतिनिधिज्यूहरूले धेरै कुरा बोलि नै सक्नु भएको छ। म एउटा आयोजक तर्फबाट एउटा कुरा भन्न चाहन्छु। जस्तै म आउनु बित्तिकै मैले सुने शुभकामना स्वागत मन्तव्यमा यो 3 दल 4 दल आएन भनेर एउटा गुनासो जस्तो आइरहेको थियो। यसका प्राविधिक पक्ष होलान्, तर आयोजक कोहीप्रति पूर्वाग्रही हुनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, यहाँ भिसी यो बिपिकेएचएस हस्पिटलको भिसी नियुक्ति र यहाँका समग्र सुधारका पक्ष छन्। अब हामीले अहिले हेर्दाखेरि यसो देख्दाखेरि यो कार्यालयको प्रमुख भिसी हो हुने र यसको सबै जिम्मेवारी चाहिँ भिसीलाई नै पार्ने एउटा प्रवृत्ति छ। अब यो भिसी नियुक्ति नै मलाई लाग्छ अहिले राजनीतिक दलहरूमा जति फोहोरी, राजनीतिक दलहरू जति फोहोरी भए, त्यो फोहोरी भएपछि राजनीतिक दलहरूले नियुक्ति गर्ने राजनीतिक नियुक्तिहरू त्यहाँबाट सफा भएर बच्न सक्छ भन्ने मलाई लाग्दैन। मेरो बुझाइ पछिल्लो समय अब यसलाई कसरी चाहिँ फेरि सफा गर्ने, यसको विकल्प के त होइन भन्दाखेरि यसको विकल्प पनि अर्को नरहला। मेरो बुझाइ पछिल्लो समय हामीहरूले सुन्न आएका एक दुईवटा शब्द थिए, मेरिटोक्रेसी अन्तर्गत चाहिँ राजनीतिक नियुक्तिहरू दिने भन्ने थियो, एउटा चलन आयो। त्यो चलनमा म टियुको विद्यार्थी भएको नाताले मैले बुझेको, मैले इक्जाम दिँदाखेरि परीक्षा कोर्स हुने एक वर्षको, 1.5 वर्षमा इक्जाम हुने, 2 वर्षपछिसम्म रिजल्ट आउने प्रविधि थियो। मेरिटोक्रेसीमा एकजना हाम्रो बराल सर नियुक्ति भएपछि, भिसी नियुक्ति भएपछि उहाँहरूको टार्गेट 100 दिनमा रिजल्ट दिने भन्ने थियो। मास्टरको त तपाईँको 10 दिनमा परीक्षा भएको 10 दिनमा रिजल्ट दिनुभयो के। परीक्षा एउटा विद्यार्थी परीक्षा दिएर कति वर्षसम्म त्यो रिजल्ट पर्खिनु पर्ने, फेरि उसले ब्याक पेपर कहिले दिनुपर्ने, यी विविध समस्याहरू थिए। यी समस्याहरू मेरिटोक्रेसीबाट तपाईँको चाहिँ त्यसको मार्क्सहरू हुँदो रहेछन्, कुन कुन क्षेत्रमा कति कति मार्क्स दिने र तपाईँको चाहिँ त्यो उच्चतम मार्क्स आएका प्रतिस्पर्धीहरूबाट चाहिँ नियुक्ति दिने रहेछ। अब यो लाइन पो ठिक हो कि मैले बुझेको। तर अब हाम्रो राजनीतिक व्यवस्था यस्तो भयो, उहाँ चाहिँ यो देशको प्रधानमन्त्री चेन्ज भएपछि उहाँले राजीनामा दिनु बाध्य हुनुभयो होइन। अब यो देशको राजनीतिक सिस्टम नै यस्तो भयो। हामीहरूले म प्राविधिक कुरा त धेरै बुझ्दिनँ, म सामाजिकको विद्यार्थी हो, तर हामीले बुझेको, मैले बुझेको के थिएँ भने यो देशमा लोड सेडिङको अन्त्य जसरी हुँदै थियो होइन, जनार्दन शर्मा ऊर्जा मन्त्री र प्रचण्ड प्रधानमन्त्री भएपछि यो देशको प्रमुख तपाईँको चाहिँ एउटा देश विकासकै लागि ऊर्जा क्षेत्रको ठुलो योगदान हुन्छ। यो क्षेत्रमा कायापलट भएको थियो। यो कायापलट हेर्दाखेरि हामीले बुझ्दाखेरि मैले व्यक्तिगत रूपमा, म पार्टीगत त जान्न, मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि मैले जति बिल युनिटको जसरी पैसा तिरेको थिएँ त्योभन्दा मैले सस्तो तिर्नु पाइरहेको थिएँ, एउटा कुरा। दोस्रो कुरा, मैले जति लोड सेडिङ भोगिरहेको थिएँ यो देशमा, त्यो लोड सेडिङको अन्त्य भएको थियो। अब उसलाई तथानाम चाहिँ विभिन्न मुद्दा लाएर, अब मुद्दा लाउनेहरू पनि को भन्दाखेरि हामी तपाईँ हामीलाई थाहा छन्, सरकारको सम्पत्ति लुट्नेहरूले मुद्दा विभिन्न बहाना बनाएर विभिन्न काम गर्नु नदिएर होइन छेकेर तपाईँको अर्को नियुक्ति भयो, अर्को नियुक्ति भएको केही समयदेखि लाइन झ्याप्की झ्याप जान्छ, झ्याप्की झ्याप जान्छ। अब यो के भइरहेछ, यस्तै होला जस्तो लाग्छ मलाई राजनीतिक नियुक्तिहरू। त्यो भएर मेरिटोक्रेसीमै हामीले विश्वास गर्नुपर्छ भन्ने नै छ मेरो बुझाइ। अनि अब यहाँनिर भिसी नियुक्ति नै तपाईँको चाहिँ चरम आर्थिक लेनदेन भएर मात्र भिसी नियुक्ति हुन्छ भन्ने हामी बजारमा सुन्न आउँछौँ। अब यो कहाँसम्मको सही हो यसमा त थाहा भएन। अब यो यदि सही हो भने 10 करोड कोही एउटा भिसीले बुझाएर आयो भने उसको उद्देश्य के हुने? उसको उद्देश्य त 20 करोड कमाउने हो नि त। 10 करोड लगानी भएपछि 20 करोड कमाउनु पर्यो। त्यो पनि यहाँनिरको यस्तो तपाईँको चाहिँ हाम्रो व्यवस्था छ, कुन दिन मुद्दा लाएर काम गर्नु दिँदैन, कहिले कमाऊ, छिटो कमाऊ, आएको भोलिपल्ट नै कमाउनु पाए हुन्थ्यो भनेर भिसीहरू काम गर्छन् कि। यो सुधार त होइन, आएको भोलिपल्ट 10 करोड बुझाएको छ भने 20 करोडको काममा साइन गरेर पैसा कमाउनु पाए हुन्थ्यो भनेर उनीहरू तल्लीन हुन्छ, मैले बुझेको। अब यसलाई रोक्नलाई पहिलो कुरा मेरिटोक्रेसी नै हो मेरो बुझाइ। दोस्रो कुरा यहाँ भिसीदेखिको यो पोचा लाउनेसम्मको सेटिङ हुन्छ। मैले बिपिकेएचएसलाई नजिकबाट चाहिँ निहाल्ने कोसिस गरिरहेको छु। यहाँ भिसीको सेटिङ आफ्नो तहको छ, यहाँ पोचा लाउनेको सेटिङ आफ्नो तहको छ। अनि अब यसलाई रोक्नलाई के गर्ने भन्दाखेरि त एउटा सक्षम भिसीले नै यसको प्राविधिक पक्ष, यसका कर्मचारीहरूलाई तह लाउने होला नि त। अनि मलाई अर्को कुरा लागेको एउटा कुरा, अब मैले बोल्नु मिल्ने नमिल्ने यो आफ्नो ठाउँमा होला, तर मेरो व्यक्तिगत अनुभवले के भन्छ भने यो भित्र डक्टरहरूको पनि कस्तो छ भने अलिक पहुँचवाला डक्टरहरूले अलिक ज्यादा काम गर्ने, अलिक ज्यादा उयो गर्ने, अनि अलिक कमले कम गर्ने जस्तो मैले बुझेको छु। मलाई के लाग्छ भने यहाँ थुप्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरू आर्थिक रूपमा चाहिँ सबल र सक्षम हुनुहुन्छ। उहाँहरूको परिवार पनि प्राय उहाँहरूको परिवार पनि आर्थिक रूपमा सक्षम छ, सबल छ। अनि यो पहाडी भेगबाट बिरामी जति पनि आउनुहुन्छ, हाम्रो पहाडी भेगबाट आउने बिरामीहरू जति हुनुहुन्छ, उहाँहरू यहाँ बिपिकेएचएसमा लगभग आधीले पनि उपचार पाउनुहुन्न, सबै विराटनगर पुग्नुहुन्छ। उहाँ तपाईँको चाहिँ त्यो कुन के को बिरामी हो, त्यो बिरामीको डक्टरले नहेरिकन अर्को तल्लै डक्टरले एम्बुलेन्स ड्राइभरलाई फोन गरेर अघि चढाएर बिरामीको मान्छेले थाहा हुँदैन कहाँ जाँदैछु भनेर अघि उहाँ पुगिसकेको हुन्छ, होइन? त्यो अवस्था छ। अब यो अवस्था सबै सुधार्नलाई यसका प्राविधिक पक्ष मिलाउने भिसी नै होला। भिसीलाई पनि अझ अधिकार दिएर मलाई लागेको राजनीतिक नियुक्तिहरूमा पनि कस्तो लाग्छ भने नियुक्ति चाहिँ दिने, चेक एन्ड ब्यालेन्स राख्ने, भिसी एउटा पार्टीको नियुक्ति दिने, रेक्टर एउटा पार्टीको नियुक्ति दिने, रजिस्ट्रार अर्को पार्टीको दिने। त्यति गरेपछि त्यहाँबाट उठ्ने जुन अहिले सेटिङको पैसा छ त्यो भाग लाएर आउनु पर्यो भन्ने जस्तो के त्यो दिने देखिन्छ। अनि मलाई लागेको त्यो जसरी धरानमा चाहिँ आधी पनि बिरामीको उपचार नभएपछि मलाई के लाग्छ भने यो डक्टरहरूलाई विशेष तपाईँको चाहिँ बिपीमा काम गर्ने समय विशेष त्यसलाई नियम कानुन कडा बनाउने र उहाँहरूलाई बाहिर प्र्याक्टिस गर्नलाई पनि त्यो संशोधन गरेर, त्यो विधानहरूलाई संशोधन गरेर खुल्ला छोड्ने हो कि। त्यो छोड्दाखेरि मलाई के लाग्छ भने आज जसरी विराटनगर मेडिकलको हब बन्दै गयो, धरान त तपाईँको एउटा बिपिकेएचएस छ, एउटा विजयपुर छ, विजयपुर पनि लडतरो लडतरो भइरहेछ, अरू त व्यवसाय चल्नै सकेन। अब अर्को धरानमा एउटा व्यवस्थित प्राइभेट हस्पिटलै डक्टरहरूद्वारै सञ्चालन हुन्थ्यो भने पनि कमसेकम विराटनगर जाने केस त यहीँनिर उपचार हुन्थ्यो र तपाईँको धरानको समग्र विकासलाई त्यसले पनि टेवा पुग्थ्यो कि होइन। अब यहाँनिर आर्थिक स्थिति राम्रा भएको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले बाहिर काम गर्नु नपाएपछि उहाँहरू आफैमा चाहिँ त्यो हो कि मैले महसुस गरेको। र अरू सबै यो सेटिङहरू सानातिना सेटिङहरू जति छन् यी त भिसीले एउटा नीति बनाएर विभागीय प्रमुखहरूलाई रुलिङ गरेपछि यसको समस्याका समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। र धन्यवाद।
धन्यवाद रबिन श्रेष्ठज्यू। म अर्को वक्ता नाम वाचन गर्न चाहन्छु, राजकुमार थापा।
धन्यवाद। यस आज सुधार नेपालद्वारा आयोजित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधार तथा उपकुलपति नियुक्ति सम्बन्धमा जनप्रतिनिधि एवं राजनीतिक दलका नगर प्रतिनिधिहरूसँगको जुन संवादको कार्यक्रम राख्नुभएको छ, यो अति सराहनीय छ।
म हृदयदेखि नै म यस संस्थालाई धन्यवाद दिन चाहन्छु र यस संस्थाका अध्यक्षज्यू लगायतका यस कमिटीका सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधि हुँदै गर्न आउनुभएका साथीहरू र विभिन्न पत्रकार मित्रहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने थोरै बिग्रिँदाखेरि त्यसलाई सम्हाल्नु हामीले सकिन्छ पनि होला, तर त्यही कुरालाई धेरै बिग्रिसकेपछि सम्हाल्न धेरै कठिन हुन्छ जस्तो मलाई लाग्दछ। र बीपी कोइराला प्रतिष्ठान पनि को अवस्था पनि के छ भन्दाखेरि यो धेरै बिग्रिसकेको अवस्था छ र यसलाई एउटा ठुलो च्यालेन्जको रूपमा र एउटा सुधार गर्नुको लागि पनि एउटा ठुलो जमर्को हामीले लिनुपर्छ जस्तो लाग्दछ र यो धेरै नै बिग्रिसकेको अवस्था छ। र अहिले जुन उपकुलपतिको नियुक्तिको सम्बन्धमा यो एउटा कुरा के छ भने सबैलाई जगजाहेरै छ। अब यहाँ नियुक्तिको लागि पनि एउटा ठुलो पैसाको चलखेल हुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा भएकै कुरा हो। र पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, अब त्यत्रो ठुलो लगानी गरेर उहाँले नियुक्ति पाउनुभयो खण्डमा अब जति खर्च गर्नुभएको छ त्यसको डबल पैसा त उहाँले असुल गर्ने नै हुनेछ। र यस्तो विकृति विसङ्गतिलाई चाहिँ अब कसरी अन्त गर्ने हो, किनभने नियुक्ति किन भन्दाखेरि हाम्रो यो केन्द्रबाटै हुने हो। अब यो नियुक्तिको लागि पनि विभिन्न च्यानलहरू हाम्रो अब दुःख लाग्छ, हाम्रो राजनीतिक पार्टीहरूकै सक्रियतामा सिफारिसमा होइन यो कामहरू अदृश्य रूपमा भइरहेको छ, त्यो पनि हामीले महसुस गरिरहेको छौँ। यसको पनि यो अन्त हुनु पर्यो। र एउटा भिजन भएको एउटा के छ भन्दाखेरि समग्र त्यसलाई एउटा सुधार गर्ने एउटा के भन्दाखेरि उच्च सोच, एउटा विचार, एउटा क्षमतावान व्यक्ति जबसम्म हामीले नियुक्त गर्न सक्दैनौँ, मलाई लाग्छ यो सुधार त्यति सजिलोसँगले हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा के छ भन्दाखेरि अब एउटा हस्पिटल प्राइभेटकै कुरा गरौँ, थोरै कर्मचारीबाट पनि उनीहरूले राम्रै व्यवस्थित रूपले चलाएर आएको अवस्था पनि छ प्राइभेटहरू। तर यहाँ हाम्रो बीपी स्वास्थ्य प्रतिष्ठानमा के छ भन्दाखेरि अब धेरै कर्मचारीहरू पनि छन्। अब त्यो धेरै कर्मचारीहरू भएको अवस्थामा पनि त्यो सुचारू रूपले चलिरहेको अवस्था पनि छैन। अब त्यो आर्थिक व्यय, आर्थिक भार त आफ्नो ठाउँमा छँदैछ। त्यही कारणले गर्दाखेरि यो शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले यो केन्द्रीय सरकारले पनि एउटा पोलिसी बनाउनुपर्छ जस्तो लाग्दछ। यो शिक्षा र स्वास्थ्यलाई चाहिँ के भन्दाखेरि राजनीतिकबाट चाहिँ एउटा मुक्त हामीले गर्नु अनिवार्य छ। जबसम्म यो गरिँदैन तबसम्म यो दुःख हामीले बेहोर्नु पर्दछ, भोगिराख्नु पर्दछ। र यो केन्द्रबाट पनि के भन्दाखेरि वास्तवमा यो यहाँको वास्तविक के छ समस्या, केन्द्रीय स्तरको नेताहरूले, मन्त्रीहरूले यो अलिकति गहिरेर यसलाई सिरियस रूपमा के भन्दाखेरि धरातलमा टेकेर चाहिँ कुनै पनि एउटा निर्णय गर्नुभयो भने अवश्य पनि एउटा समाधान निस्किन्छ जस्तो लाग्दछ। तर अब यहाँ हाम्रो सिस्टमै यो अलग छ। अब यो विभिन्न अब भागबन्डाको राजनीति चलिरहेछ। अब कसले त्यसमा दाउ पार्ने हो, कसको भागमा यो पर्छ भन्ने नै अब यो के भन्दाखेरि निकै चलखेल पनि भइरहेको अवस्था छ। र जहाँसम्म कर्मचारीहरूको कुरा छ, त्यहाँ कर्मचारीहरूले पनि एउटा सेवाभावले काम गर्नु पर्यो। अब यो व्यक्तिगत स्वार्थभन्दा पनि सेवामूलक कसरी हुन्छ, बिरामीहरूलाई एउटा चाहिँ के भन्दाखेरि सेवाभावले चाहिँ के भन्दाखेरि एउटा जुन उपचार गर्न आउने मान्छेहरूलाई चाहिँ एउटा सुविधा हामीले चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। तर त्यसको ठिक उल्टो के भइरहेछ भन्दाखेरि सेवाभाव भन्दा पनि व्यक्तिगत स्वार्थले उत्प्रेरित भएको हामीले देखिरहेका छौँ। कसरी हुन्छ, अब उहाँहरूलाई त सेवाको त कुरै छैन, अब कसरी हुन्छ आफूले व्यक्तिगत स्वार्थ पैसा आर्जन गर्ने, कसरी कमाउने। अब त्यो जुन यहाँ एउटा एमआरआईको पनि यत्रो ठुलो हस्पिटल भइकन पनि एउटा राम्रो एमआरआईको व्यवस्था छैन। यो त एउटा लाजमर्दो हो भन्दाखेरि भन्नु त हामी एउटा एसियामा ठुलो एउटा हस्पिटल भन्छौँ, अब एउटा एमआरआईको चाहिँ के भन्दाखेरि एउटा मेसिन पनि के भन्दाखेरि उपलब्ध नभएको अवस्था छ। अहिले के छ मलाई थाहा छैन, तर अब त्यो ल्याए पनि भोलि त्यसको त्यो धेरै दिन टिक्नेवाला पनि छैन त्यो। अब त्यसमा पनि विभिन्न चलखेल छ। अब त्यो मेसिनको सामग्रीहरू फेरि किन्दाखेरि त्यसमा कमिसन, अब बाहिर रेफर गर्दाखेरिको अवस्थामा त्यसमा पनि कमिसन, यो कमिसनै कमिसनले गर्दाखेरि यो धराशायी हुने अवस्था भएको छ। त्यही कारणले अब हामी धरानवासीहरू यसरी हामीले मुखबधिर भएर चुप्लाएर बसेको अवस्थामा अब यो बन्द हुनु धेरै दिन पनि जस्तो लाग्दैन मलाई। अब यो स्थिति धेरै बिग्रिसकेको छ। त्यही कारणले अब यसलाई कसरी हुन्छ हामीहरूले धरानवासीहरूले यसलाई झकझकाउने काम होइन, एउटा चाहिँ के भन्दाखेरि त्यहाँ प्रत्यक्ष गएर त्यहाँ फिल्डमै गएर हामीले अब के भन्दाखेरि त्यहाँ सरकारवालासँग भेटघाट गर्ने, उहाँहरूको समस्याहरू के छ होइन, त्यसो गर्ने एउटा कार्यक्रमहरू लिएर जाँदा राम्रो हुन्छ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद राजकुमार थापाज्यू। देवेन्द्र कार्की ब्लास्ट दैनिकका सम्पादक हुनुहुन्छ। यो ब्लास्ट दैनिकको चाहिँ धेरै धरानको सुधार सुझावदेखिको लिएर धेरै कुरा आयामहरू छ। उहाँले पनि थोरै आफ्नो कुराहरू यस विषयमा राखिदिनु हुनेछ भन्दै उहाँलाई यो समय म हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण अभियन्ता, नागरिक समाज र राजनीतिक दलका प्रतिनिधिहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम बिस्तारै आवाज बढ्दै जान्छ। सर्वप्रथम जुन यो सुधार नेपाल संस्थाले एउटा सामाजिक विषयवस्तुमा धरानका समस्याहरूको बारेमा जुन उठान गर्ने एउटा अभियान सञ्चालन गर्यो, यसमा म संस्थालाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। यस अगाडिको कार्यक्रम मैले हेरेका थिएँ सामाजिक सञ्जालमा। यो एकदमै राम्रो कार्यक्रम छ र यसलाई जति सुझावहरू दिइन्छ ती सुझाव लिइसकेपछि यसलाई खबरदारी गर्ने, नागरिकसम्म पुर्याउने र सम्बन्धित निकायमा पुर्याएर त्यसलाई जुन हामीले एउटा उद्देश्य लिएका छौँ त्यो उद्देश्य पुरा गर्नका लागि चाहिँ यो संस्थाले मेहनत गर्नेछ भन्ने मलाई लाग्छ। र आजको विषय अब यो बीपी प्रतिष्ठानको विषय छ। म चाहिँ यसरी बोल्ने भन्दा पनि धेरै चाहिँ लेख्ने नै हो र मैले बीपी प्रतिष्ठानको बारेमा धेरै समाचारहरू लेखेको छु। म अहिले ब्लास्टमा छु, योभन्दा अगाडि म नयाँ पत्रिका दैनिकमा थिएँ। त्यो नयाँ पत्रिका दैनिकको तपाईँहरूले वेबसाइट खोलेर हेर्नुभयो र बीपी प्रतिष्ठान भनेर हान्नुभयो भने त्यहाँका व्यथिति र विकृतिहरू चाहिँ धेरै छन् भने त्यसलाई पनि त्यहाँ के के हुँदो रहेछ भन्ने कुरा संस्थाले पनि थाहा पाउनुपर्छ। थाहा पाइसकेपछि हामी कुरा गर्न राख्न सक्छौँ। जुन विषयमा हामी विज्ञ भएनौँ अथवा ज्ञान भएन भने हामीले राखेको कुरा पनि कसैले सुन्दैनन्। पहिले चाहिँ त्यो विषयमा चाहिँ र त्यहाँ भएका समस्याहरूको बारेमा चाहिँ हामीले एकदम मिहिन ढङ्गले चाहिँ अध्ययन गऱ्यौँ भने चाहिँ अनि मात्रै उनीहरूले पनि चासो राख्छन्। यसले त हाम्रो बारेमा थाहा पाएछ, हाम्रो बारेमा धेरै जानकारी रहेछ भन्ने भएपछि चाहिँ हामीले जुन अभियान चलाएका छौँ त्यसलाई चाहिँ सफल बनाउन सकिन्छ। र धेरै कुराहरू अब उठेका छन्, धेरै उठिआएका छन् बीपी प्रतिष्ठानको बारेमा। मैले दुई तिनवटा कुराहरू अघि उठि पनि सकेका छन्, मैले ती कुराहरूलाई यहाँ सर जोड्छु, म धेरै लामो बोल्दिनँ। पदाधिकारी नियुक्तिका विषयमा आएका छन्। यहाँ एकदमै राजनीतिक भागबन्डामा पदाधिकारी नियुक्ति हुन्छ। त्यसैले आफ्नो भागबन्डा पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि नागरिकको सुविधालाई भन्दा पनि ती नेताहरूलाई रिझाउनका लागि चाहिँ अगाडि काम गरिन्छ। त्यस कारणले यहाँ काम भइराखेको छैन। यसलाई कसरी सुधार गर्न सकिन्छ, नागरिक समाजले र स्थानीय तहले पनि अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यहाँको सिनेट मेम्बर स्थानीय तहको प्रमुख पनि हुने व्यवस्था छ र यहाँका बुद्धिजीवीहरूलाई पनि राख्ने गरिन्छ। जस्तो हाम्रो मन्जु म्याडम पनि त्यहाँका सिनेट सदस्य हुनुहुन्छ। किनभने सिनेट सदस्य भनेको त्यहाँ चाहिँ शक्तिशालीको एउटा बडी हो भने त्यहाँ भएका समस्याको बारेमा उहाँहरूले यहाँ बसेर छलफल गर्न सक्नुहुन्न। किनभने सङ्घीयताको कुरा गरिन्छ तर त्यसको मिटिङ चाहिँ काठमाडौँमा हुन्छ, काठमाडौँ एउटा सीमित उसमा हुन्छ। किनभने यहाँका समस्या, यहाँको भाग्य र भविष्यको लागि त यहीँ बसेर छलफल गर्नुपर्छ नि, त्यो व्यवस्था छैन। त्यसका लागि चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को यहाँका समस्या अघि पनि उठेका छन्। अब यत्रो ठुलो हस्पिटल, एसियाकै एकदम उत्कृष्ट हस्पिटल मानिन्छ, धेरै अब पूर्वमा धेरै हस्पिटलहरू छन्, तर अन्तिममा क्यारे उपचारमा अन्तिम समस्या अथवा भएपछि बिपीमा लैजाउँ भनेर धेरै हस्पिटलहरूले चाहिँ यहाँ रेफर गर्छन्। तर यहाँ विडम्बना, यत्रो ठुलो हस्पिटलमा एमआरआई मेसिन 5 वर्षदेखि छैन। सरकारले, मैले अगाडि एउटा न्युज पनि गरेको थिएँ, 31 करोड पैसा दिएको रहेछ एमआरआई मेसिन खरिद गर्न भनेर, त्यो चाहिँ कर्मचारीको तलबमा खर्च गरेछ। सरकारले एउटा कामका लागि भनेर दिएको पैसा पनि अर्को काममा खर्च गर्ने प्रवृत्ति यहाँ छ भने त्यसलाई जे कामका लागि पैसा छुट्याइन्छ त्यसमा किन खर्च हुँदैन भनेर पनि हामीले खोजी गर्ने बेला आएको छ। यत्रो हस्पिटलमा अब साना मेसिनहरू नहुनु अनि रेफर गर्ने, अनि त्यहाँ पनि एउटा कमाउ धन्दा छ। त्यहाँका चिकित्सकहरू धेरै बाहिर हस्पिटलहरू ल्याब सेन्टरहरू खोलेर अनि बाहिर रेफर गर्ने प्रवृत्ति धेरै बढेको छ। यसलाई पनि रोक्नका लागि हामीले केही पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को आइसियु बेडको समस्या, यो पनि एउटा ठुलो छ। अब यहाँ आइसियु बेड भने कतिपय बिमारी लाँदा लाँदै हाम्रो मरेका छन्। धरानमा हाम्रो आँगनमा हस्पिटल छ अनि हामीले चाहिँ बिमारी के अरे अन्यत्र लानुपर्छ, लाँदा लाँदै बाटोमा मृत्युवरण गरेका धेरै घटनाहरू छन्। भने त्यसलाई पनि हामी कसरी, किन यो आइसियु बेड थपिँदैन, किन त्यहाँ आम्दानी चाहिँ त्यो आइसियु बेड थप्दा हुन्छ भने किन थपिँदैन, त्यसलाई पनि हामीले खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को औषधिमा चलखेल छ। औषधिहरू चाहिँ अब त्यहाँ कर्मचारीहरू बाहिरका औषधि पसलहरूले चाहिँ तलब दिएर त्यहाँ खटाएका छन्। कसको कहिले अपरेसन पर्छ डक्टरलाई थाहा हुँदैन, तर औषधि व्यवसायहरूलाई थाहा हुन्छ। तपाईँहरूको अपरेसन चाहिँ यति बेला छ, मेरोमा औषधि लिन आएर म ल्याइदिन्छु भनेर होइन। र बिमारीहरू ठगिएको धेरै औषधिमा छ भने यसलाई पनि अलिकति अध्ययन गरेर हामीले यो चलखेललाई चाहिँ रोक्नका लागि केही अभियान चलायौँ भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र औषधि सँगसँगै अर्को त्यहाँभित्र पेइङको आतङ्क झन् उस्तै छ। पेइङका नाममा बिमारीहरूलाई चाहिँ धेरै दुःख दिन्छ। कसरी दुःख दिन्छ भने त्यहाँका चिकित्सकहरूले प्राय सबै त म भन्दिनँ, तर केही चिकित्सकहरूले चाहिँ त्यहाँ बिमारीहरूलाई खोज्नलाई उनीहरूले इमर्जेन्सीमा पठाएका हुन्छन्। त्यो औषधि व्यवसायहरूले तलब दिएर पठाए जस्तै त्यहाँका जुनियर चिकित्सकहरूलाई पठाएर अनि आफ्नो आफ्नो टिम हुन्छ त्यहाँ, आफ्नो आफ्नो टिमबाट कसले कति बिमारी ल्याउँछ त्यसलाई चाहिँ छिटै छिटै गर्नु पर्यो भन्ने प्रेसरमा तपाईँको उपचार भएन, अहिले भएन, भोलि भएन भने समस्या हुन्छ भनेर चाहिँ मानसिक दबाब दिएर चाहिँ जसरी पनि पेइङमा चाहिँ काम गराउने त्यो खालको प्रवृत्ति चाहिँ एकदम ठुलो समस्या हो। अनि त्यसलाई हामीले समाधान गर्नका लागि अघिका भन्दा अगाडिका वक्ताहरूले पनि कुरा उठाउनु भएको थियो, यो नन प्र्याक्टिस हस्पिटल हो। चिकित्सकहरूलाई समस्या छ भने त्यो प्र्याक्टिसेबल बनाउन पहल गरोस्, तर यसरी बिमारीलाई चाहिँ आतङ्क फैलाएर कमजोर बिमारीहरूलाई चाहिँ घरबारविहीन बनाउने खालको प्रवृत्ति चाहिँ यो क्यारे राम्रो होइन भन्ने मलाई लाग्छ। यस विषयमा चाहिँ हामी अलिकति उठान गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अर्को जुन विपन्न वर्गका लागि त्यहाँ राज्यले प्रत्येक वर्ष 3 करोड पैसा दिन्छ, त्यो विपन्न वर्गले पाउने पैसा चाहिँ कसले पाइरहेको छ त्यसको लेखाजोखा छैन। त्यो जसको पहुँच छ, जुन राजनीतिक दल र उनीहरूका आफन्त जो जो छन् उनीहरूको पहुँचवालाले मात्रै त्यहाँका पदाधिकारीहरूले बाँडिरहेका छन्। जसको पदाधिकारीसँग चाहिँ बढी सम्बन्ध छ, निकटता छ, ती व्यक्तिहरूका आफन्तहरूले मात्रै पाइरहेका छन्। किनभने त्यो गएर हामी चाहिँ त्यहाँ कसले विपन्न वर्गको सुविधा कसले पाए भनेर त्यहाँबाट रेकर्ड ल्याएर हामी हेर्न सक्छौँ। त्यो हेरेर चाहिँ हामीलाई यो मुद्दालाई चाहिँ उठान गर्न सकियो भने साँच्चीकै विपन्नले चाहिँ नपाउने, जो उपचार नपाएर अथवा पैसा नभएर चाहिँ रोग पालेर बस्ने र मृत्युवरण गर्ने समस्या छ, उसलाई त्यो विपन्नको सुविधा छैन। तर जसको पहुँच छ, के अरे पदाधिकारीसँग जसको सम्बन्ध निकटता छ, उनीहरूले मात्रै त्यो सुविधा लिइरहेका छन्। 3 करोड भनेका सानो त्यो पैसा होइन, किनभने त्यो 3 करोड वार्षिक रूपमा प्रतिष्ठानले खर्च गर्छ, तर साँच्चीकै विपन्नले चाहिँ 20-25% भन्दा पाएका छैन, ती सबै पहुँचवालाहरूले मात्रै लगेका छन्। मैले यो योभन्दा अगाडि एउटा न्युजै गरेर मैले त्यो रेकर्ड पनि मागेको थिएँ। त्यो कहाँ कहाँ कस्तो मन्त्री, जनप्रतिनिधिहरू, राजनीतिक दलका पार्टीहरूका आफन्तहरूसँग काहीँ न काहीँ गएर ठोकिने हाल्छ। व्यापार व्यवसाय, ठुल्ठुला व्यापारी व्यवसायीहरूका ती व्यक्तिहरूले मात्रै त्यो सुविधाहरू लिइरहेको छ। 20-25% मात्रै विपन्न नागरिकहरूले चाहिँ त्यो सुविधा पाइरहेका छन्। अनि यहाँको समस्याहरू अब धेरै छन्। एउटा राजनीतिक नियुक्ति नै महत्त्वपूर्ण यहाँको चाहिँ एउटा ठुलो विसङ्गति हो। त्यो राजनीतिक नियुक्ति भन्दा पनि यहाँ चाहिँ एउटा कम्पिटिसनमा यहीँभित्रको चाहिँ एकदम प्रतिष्ठानलाई बुझेको मान्छेहरूलाई ल्याउने त्यो खालको सिस्टम राज्यले बनाइदियो भने चाहिँ त्यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। म सुझावको रूपमा पनि यसलाई प्रस्तुत गर्न चाहन्छु। जुन मैले विषय भने यो विषयमा यो सुधार नेपालले जुन अभियान चलाएको छ त्यसलाई अलिकति खोजी गरेर तिनलाई चाहिँ कसरी समाधान गर्ने भनेर त्यहाँभित्रसम्म पस्यो भने त्यहाँभित्रका कर्मचारीहरूले पनि धेरै सहयोग गर्छन्। सबै त त्यही भ्रष्टहरू छैनन्, राम्रो काम गरौँ भन्ने पनि त्यहाँ धेरै छन् भने उनीहरूले धेरै त्यस्तो हामीले कुनै कार्यक्रम लिएर गयौँ भने उहाँहरूले पनि सहयोग गर्छन्। अघि माननीयज्यूले पनि सुझाव दिनुहुँदै थियो, त्यहाँका कर्मचारीहरूसँग पनि तपाईँहरू बस्नुहोस्, त्यहाँबाट पनि धेरै कुराहरू लिन सक्नुहुन्छ भनेर। अनि त्यहाँभित्रका कर्मचारीहरूसँग चाहिँ हामीले अलिकति सहकार्य गऱ्यौँ भने धेरै कुराहरू हामीहरू त्यहाँ ल्याउन सक्छौँ। र अब अहिले त बिपी प्रतिष्ठान यस्तो जर्जर भएको छ कि अब पदाधिकारीहरू एक आपसमा मिल्दैनन्, अनि अब प्रतिष्ठानका 2 महिना 3 महिना पनि कर्मचारीहरूले तलब पाएको छैन। अब हामीलाई त राम्रो सुविधा चाहिने, नागरिकलाई सुविधा राम्रो होस्, चिकित्सकहरू राम्रो होस् भने 2 वर्षको अवधिमा झन्डै 60जना विशेषज्ञ चिकित्सकहरू यहाँबाट छोडेर गइसके। तर यहाँ उनीहरूले के भन्छन् भने बिदामा छ, छुट्टीमा छ, आउँछन् भन्छन्, तर उनीहरू आफ्नो उसमा यहाँ अब भएन भनेर कतिपय राम्रा विशेषज्ञ चिकित्सकहरू चाहिँ यो 2 वर्षको अवधिमा 60जनाभन्दा बढी चाहिँ अन्यत्र गइसकेको तथ्याङ्क छ र अझै यो क्रम चाहिँ जारी छ। भने यसलाई रोक्नका लागि पनि हामीले नागरिक समाजको तर्फबाट चिकित्सकलाई धरानमा राख्नका लागि के गर्न सकिन्छ, त्यो नन प्र्याक्टिसलाई चाहिँ हटाएर, किन एम्सको जुन एउटा नर्म्स थियो, जुन एउटा उसले उद्देश्य पुरा गरिरहेको छ, बिपी प्रतिष्ठानले पुरा गर्न सकेन, नसकेपछि त्यही एम्सको नियम रुललाई फलो गरेर बसिराख्नुपर्छ भन्नु हुँदैन। समय परिस्थिति अनुसार चाहिँ चेन्ज गर्न पनि सक्नु पर्यो। ऐन कार्यविधिहरू चेन्ज गरेर यहाँका चिकित्सकहरूलाई यहीँ हस्पिटल खोल्न अरू दिउँ, किनभने नागरिकलाई सुविधा चाहिएको छ। अनि हामी यहाँबाट विराटनगर धाउने, काठमाडौँ धाउने भन्दा बरु अलिकति महँगो तिर्दा भए पनि नागरिकहरू आफ्नो के अरे उपचार गर्न सक्छन्। त्यस कारणले त्यो खालको पनि हामीले एउटा बहस छलफल चलायौँ भने यहाँका धेरै चिकित्सकहरू चाहिँ पलायन हुनबाट पनि हामीहरूलाई रोक्न सकिन्छ भन्ने लाग्छ। म यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सञ्चारकर्मी देवेन्द्र कार्की, पलास दैनिकका सम्पादक हुनुहुन्छ उहाँ। र सुमन महर्जनज्यूलाई जनता पुस्तकालयको चाहिँ सदस्य हुनुहुन्छ, वडा नम्बर 13 निवासी हुनुहुँदो रहेछ। उहाँलाई पनि आजको यस छलफलको विषयमा जोडिएर आफ्नो चाहिँ सुझावहरू सल्लाहहरू राख्नको लागि म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद दाइ र यस आयोजक सुधार नेपाललाई मुरी मुरी धन्यवाद। यस्तो कार्यक्रमहरू आउने भविष्यमा पनि निरन्तर होस् भन्ने मेरो व्यक्तिगत चाहना। हुन त हामीलाई एक किसिमको लाज पनि लाग्नु पर्यो। यो टपिक्स त सालौँदेखि नै हो चाहिँ यसलाई चाहिँ अब मरेको च्यान खनेको जस्तो हो। हामी धराने भन्नु त चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ। कतिचोटि कतिवटा संस्था, कतिवटा समूह, कतिवटा पार्टी बारम्बार हामीले मतदान गरेर चुन्यौँ। हाम्रो समस्या जिउको त्यो के अब पार्टीले गर्दैन, स्वतन्त्र आउनुपर्छ भन्यो। स्वतन्त्र पनि त्यही नापिहाल्यो, केही गर्न सकेन। अब हामीले हाम्रो युवाहरूले, यहाँ बुद्धिजीवी सर्कलहरू, प्राध्यापकहरूले हरेकचोटि यो कुराहरू राख्नु सक्नुहुन्छ, राखी पनि राख्नुभएको छ, तर टसको मस प्रब्लमको सोल्युसन निस्केको छैन। विभिन्न एक्सन धरान भन्ने टोलीहरू आए, कोही काठमाडौँबाट टोली आए, यसको चाहिँ रूप रङ्गै पुरै चेन्जै गरौँला, भोलि नै बिपीमा एकदम नयाँ क्रान्ति आउला, जनताले सुख सुविधा स्वास्थ्य सुलभ तरिकाले पाउला भन्ने चाहने त्यो धराने जनताको स्वयं मेरो यो मेरो माटो, मेरो भूमि हो, म जन्मेको ठाउँ, माया लाग्छ। सुरुमा यो यसको सन्दर्भ निकाल्दा सुरुमा यो संस्था जन्मिनु नै लोदर तरिकाले जन्मिएको संस्था हो। तपाईँहरूलाई विगत थाहा छ, मेरो अग्रजहरू यहीँ हुनुहुन्छ। आउँदाखेरि यहाँ विवादित हो।
एक पक्षले कालो झन्डा देखाउने, अर्को पक्षले त्यो हुनुपर्छ। तपाईँहरूलाई थाहै भएको कुरा हो। यहाँ हामी बिचमा हामी धरानै छैनौँ, हामी पार्टीका मान्छे छौँ। जबसम्म हामी धरानै हुँदैनौँ तबसम्म यो प्रब्लमको सोल्युसन हुने छैन। किनभने जुग बितिसक्यो, दशौँको भइसक्यो यो प्रब्लमको। हामी यो यस्तै सम्मेलन, यस्तै सङ्गठन, यस्तै गोष्ठीहरूमा मात्रै सीमित भयो हामी। कोही कोहीले झन्डाहरू पनि गए, कोही कोहीले अब भनौँ कोहीले हाम्रै स्वतन्त्र नेतागणहरूले पनि हिजो गएर बिपीमा झगडा गर्नुभयो होला, अब चाहिँ काया पलट भएर जुनेर लाग्नु, अब उहाँहरूलाई चाहिँ जिताउनु पर्छ भनेर जितायौँ। अहिले चुइक्क बोल्ने होइन, कोही बोल्दैन। अब यस्तै गरेर अरू आउनु होला, त्यस उहाँको चुनावी एजेन्डा होला, मेनिफेस्टोमा छापिएला, हामी बुरुक बुरुक भएर धराने जनताले त्यस्ता गरेर भोट हालेर झुक्क्याउला फेरि। अब धरानको समस्या भनेको बिल्कुल धराने जनताले यसको बुद्धिजीवी सर्कल, स्टुडेन्ट वर्गहरू, पार्टी रहित, पार्टी विहीन, स्वच्छ यो मेरो सिटी हो, हामीले बनाउँछौँ भनेर हामी लाग्नुपर्छ। अनि मात्रै यो बिपिकेएचएसको समाधान हुन्छ भन्ने मेरो निगाह छ। र हिजोको दिनमा को कोहीले गरेका छैनन् त्यो कुराहरू चाहिँ जनतासम्म नाङ्गिनुपर्छ। अघि पनि अब मैले दुई चार शब्द भन्नु नै पर्छ भनेर मलाई देखेर भाग्नुभएकै हाम्रा नेतृत्ववर्गहरू थाहा छैन, उहाँहरूलाई म यो क्वेसनै गर्न चाहन्न। हिजोको दिनमा तपाईँहरू एउटा पदीय दायित्वमा बस्दाखेरि के गर्नुभयो त? किनभने यहाँ त तपाईँको धराने जनता भन्ने एउटा काङ्ग्रेस छ, एउटा एमाले छ, माओवादी छ, अर्को नयाँ फन्डा छ स्वतन्त्र भन्ने। धराने त छँदै छैन। प्रब्लम कसले सल्भ गर्ने? हामी त समस्यामाथि समस्या झन् तेर्साइरहेका छौँ। यो भएन, यहाँ भ्रष्टाचार भएको छ, मान्छे छोरा जन्माउनु पाएको छैन, पेटमै छोरा छ, उता बर्थडे गरिसकेको हुन्छ, मेसिन ल्याएर अगाडि नै बर्थडे भइसकेको हुन्छ। त्यो किसिमको विकराल रूप छ, त्यो किसिमको भ्रष्टाचार छ, कसले समाधान गर्ने? अब हामीले समाधान गर्नुपर्छ, एउटा टिम बनाउनुपर्छ। भएन भने कालो मोसो तोल्ने हो कि भाटे कार्यक्रम गर्नुपर्ने, त्यो गर्नुपर्छ। किनभने हामी अति दरिद्र अवस्थामा पुग्दैछौँ। होइन भने यो च्याप्टर क्लोज गरेर अब आउने यो नेतृत्ववर्गले हामीको धरानको लागि जिन्दै एउटा सिटी हस्पिटल खोल्न जरुरी छ। र पत्रकार महोदयहरूलाई पनि के भन्न चाहन्छु भने बिल्कुल यो इन्डियाको सहयोगमा भएको यो रहेछ भने बिपिकेएचएस हस्पिटल उहाँको निगरानीमा छ भने उहाँको पत्रकारिता मार्फत इन्डियन एम्बेसीलाई भए पनि हुन्छ कि इन्डियन न्युज च्यानललाई हुन्छ भने भण्डाफोर गर्न जरुरी छ। यहाँ हस्पिटल यस्तो जीर्ण अवस्थामा हामी सिङ्गापुर बनाउने, लन्डन बनाउने सपना देख्छौँ, एउटा भएको संरचनालाई हामी एउटा स्याहार सम्हार र एउटा प्रणालीमा लान सक्दैन। अनि हामीले पत्याइदिनु पर्ने नेताको भाषणमा सिङ्गापुर र लन्डन बनाउने, एउटा भएको कुरालाई त हामीले सम्हाल्न सक्दैनौँ। हामी धराने भन्नुपर्दा चुल्लु भर पानीमा डुबेर मर्नुपर्छ। हाम्रो स्वार्थ, पार्टीको स्वार्थलाई गरेर एउटा धरानलाई अहिलेको यो विकराल स्थितिमा पुर्याउन सबभन्दा जिम्मेवारी हामी स्वयं धराने छौँ। र आइन्दा यस्तो नहोस्, सम्पूर्ण धरानेले पार्टी र आफ्नो स्वार्थ त्यागेर धरानको मेन्डेटमा सबैले हातमा हात राखेर चाहिँ अगाडि बढ्नुहुन्छ र यस्तै प्रोग्रामहरू आउँदा दिनहरूमा सुधार नेपालले गरोस् र हाम्रो साथ र सहयोग पाउनुहुन्छ। धन्यवाद।
धन्यवाद राज महर्जनज्यू, यहाँको सान्दर्भिक भनाइ, यहाँको चाहिँ सान्दर्भिक अभिव्यक्ति, यहाँको चाहिँ जोसिलो यहाँको सुझाव सल्लाहको लागि यहाँलाई धेरै धेरै धन्यवाद।